अमेरिकाले कब्जामा लिएको भेनेजुएलाबारे केही तथ्य। तेलको सुपरपावर देश भेनेजुएलाको तेल भण्डार संसारकै सबैभन्दा ठुलो मध्ये एक हो। यसको अर्थ स्रोत र रणनीतिक हिसाबले यो देशको महत्त्व उच्च छ। तेल उत्पादनमा गिरावट। सन् 2010मा दैनिक उत्पादन 2.5 मिलियन ब्यारेल थियो, तर आर्थिक सङ्कट र मिसम्यानेजमेन्टका कारण 4 लाख ब्यारेलभन्दा तल झर्यो, जुन पहिला असम्भव मानिन्थ्यो। तेल उत्पादन घट्दा 10 वर्षमै जिडिपी 80% भन्दा तल झर्यो, जसले त्यहाँको अर्थतन्त्र टाट पल्टेको देखाउँछ। हाइपर इन्फ्लेसन। लामो समय उच्च मुद्रास्फीतिका कारण महँगी अनियन्त्रित रूपमा बढ्यो। भेनेजुएलामा पैसा लगभग बेकार जस्तो भयो। 70 लाख जनताले देश छोडे। आर्थिक र राजनीतिक सङ्कटका कारण करिब 70 लाख मानिस विदेश पलायन भएका छन्। यसलाई विश्वकै ठुलो मानव आप्रवासनमध्ये एक मानिएको छ। भित्तामा मादुरोको तस्बिर। राजधानी कराकासमा राष्ट्रपति निकोलस मादुरोका फोटोहरू सहरभरि टाँसिएको छ। यसले सत्ता र प्रचार शक्ति दुवै झल्काउँछ। निषेधित चुनाव र विवादित लोकतन्त्र। सन् 2018 र 2024का चुनावमा राष्ट्रपति निकोलस मादुरोले विपक्षीलाई रोके र अन्तर्राष्ट्रिय स्तरमा मत परिणाम विवादित ठहरियो। अन्तर्राष्ट्रिय आरोप मानवाधिकार उल्लङ्घन। विरोध प्रदर्शनको दमनमा हजारौँ गिरफ्तार, शहीद र घाइते भएका थिए। अन्तर्राष्ट्रिय अदालतको अनुसन्धान। अन्तर्राष्ट्रिय अपराध अदालतले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनको सरकारका सदस्यहरूमाथि अपराध अनुसन्धान गरिरहेको छ। ट्रम्प प्रशासनको सैन्य कदम। सन् 2025 जनवरी 3मा अमेरिकी विशेष बलले मादुरोलाई नियन्त्रणमा लिएको छ र कब्जामा लिएर अमेरिका लगेको छ। भेनेजुएलामा अब आफूले सरकार चलाउने घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिसकेका छन्।